पछि हिँड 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 हिँड। कोसिस गर्दैन खोलेर, ट्राई गर्न, ट्राई गर, खोल, चेक त गर्नु पऱ्यो नि हेरेर।
पुदिना।
देख्न सक्नुहुन्छ नेपाली पैसाहरू यहाँ यसरी यहाँ चाहिँ सुकिङको लागि राख्दो रहेछ नेपाली पैसा चाहिँ यहाँ।
बेइज्जत भयो नेपालको यसरी नेपाली पैसा बिहामा युज गर्न आयो क्या।
हार अरे देखो इधर देखो, यो चाहिँ अब इन्डियाको, अब यहाँ चाहिँ क्यामेरा अन गर्न दिन्न। योभन्दा अगाडि चाहिँ होइन मेरो मोबाइल खोज्थ्यो त्यो यिनीहरूले चाहिँ खोज्थ्यो मेरो मोबाइल। च्यानललाई सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम बवाल छु।
Welcome back, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईँहरूको आफ्नै युट्युबर MHS
ल आज चाहिँ हामी ठुटीबारीतिर जान गइरहेको छौँ।
Vicky roster.
अनि हामी किन जान गइरहेको छौँ भनेर अनि उतातिर चाहिँ यस्तो बवाल बवाल दामी दामी सस्तोमा हेलमेटहरू पाउँछ अरे। अनि त्यो भएर यसो हेलमेटहरू नि हेरिदिउँ होइन, यसो सस्तो मिलाएर पाइएछ भने एउटा हेलमेट पनि यसो किनिदिउँ भनेर। अनि मेरो चाहिँ सबै कुराहरू फुल सेटअप भइसकेको छ। अब मैले सोचेको कुराहरू, मैले चाहेको कुराहरू सब पाइसकेको छु मैले चाहिँ। अनि पुरा माइक साइक अब क्यामेरा स्यामेरा सब भइसक्यो है, सब सेटअप भइसकेको छ। अब म फुल सेटअपको साथमा भ्लग बनाइरहेको छु। अनि आवाज पनि कस्तो आइरहेको छ है भनिदिनु होला है। यो चाहिँ मेरो फुल माइक सब सेटअप भइसकेपछिको भ्लग हो होइन। अनि अब चाहिँ बवाल हुन्छ गाइस, त्यही भएर अलिकति सपोर्ट दिनु होला। हजुरहरूको सपोर्ट त्यति धेरै नपुगे तापनि मलाई आफूलाई चाहिँ अलिकति मजा आएन कि आफ्नो भ्लगमा है। इम्प्रुभ गर्नुपर्छ, साउन्ड क्वालिटी भएन, क्यामेरा क्वालिटी भएन भनेर सब मैले आफैले आफ्नो भ्लगलाई इम्प्रुभ गरेको छु। त्यही भएर सो हजुरहरूले पनि अब अलिकति सपोर्ट गरिदिनु होला, सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ हामी एउटा साथीलाई लिन हिँडेको, अनि उसलाई लिएर हामी चाहिँ ट्याक्क लाएर बल्ल ठुटीबारीतिर जान्छौँ। त्यहाँ गएपछि हजुरहरूलाई पनि मैले देखाइदिन्छु अनि लोकेसन पनि दिन्छु कहाँनिर जान सजिलो हुन्छ भनेर है। हामी एकदम सर्टकट बाटो जान्छौँ ठुटीबारीको। सो सबै साथीहरू पनि सबै आइसक्यो, देख्न सक्नुहुन्छ। यहाँ दुईवटा बाइकमा छन्, अगाडि दुईवटा बाइकमा चारजना, हामी दुईवटा बाइकमा छजना भइसक्यौँ ट्याक्क लाएर। अब हामी चाहिँ बल्ल हिँड्यौँ ठुटीबारीको लागि चाहिँ। अनि ऊ साथी चाहिँ आउनै खोजेको थिएन, उसलाई लतारी लतारी लिएर आएको बाइकमा बसालेको।
ए मजा हरि पाइ, ए मजा चाहिँ आइदिनै पर्छ।
ठ्याक्कु खोइ मोजा, आमामा कतिको मोजा अरे यो?
ए 2200 बाइस 50 रुपियाँ डिस्काउन्ट दिनु।
कतिको मोजा हो? 2250। ए डिस्काउन्टमा साथीको भयो डिस्काउन्ट।
ए झुट बोल्ने होइन,
झुट बोल्न हुन्न, साँचो भनिदिनुपर्छ के। आज चाहिँ शनिबार भएको भएर सब बन्द हो के, बर्खादेखि लिएर जिम्रीबार काकासम्म सब बन्द हो आज,
बर्गार पुरै बन्द, चिम्रीबार पनि बन्द।
सबै बन्द आज शनिबार भएको भएर। यो बाटो त होइन जस्तो लाग्छ मलाई यार।
हो
सो त्यहाँदेखि चाहिँ हामी राइट लगाइसकेको छौँ है। यो बाटो चाहिँ एकदम सर्टकट बाटो हो, हजुरहरू आउनु सक्नुहुन्छ है, एकदम चाँडो पुग्ने हो कि यो बाटो चाहिँ एकदम सर्टकट, ठुटीबारी जाने सर्टकट बाटो हो।
बताउँदै निस्किने रहेछ। चिनामा म चिनेँ कि होइन?
त्यो चाहिँ भ्यू टावर हो, भ्यू टावर हो त, भ्यू टावर। ए भ्यू टावर होइन,
पानी उसो क्या, यो सिँचाइ गर्ने क्या, यो पानी वितरण गर्ने क्या त्यो।
ए यो पानी जमिन मुनि निकालेको होइन, सिँचाइ गर्नको लागि चाहिँ एउटा आधुनिक तरिका। बाटो पनि बवाल छ अनि सर्टकट पनि हो क्या यो बाटो चाहिँ ठुटीबारी जानको लागि। अनि ठुटीबारी भन्ने चाहिँ कता हो भन्नु भइरहेको छ होला हजुरहरूले, अलिकति नचिन्ने मान्छेले हेर्नुभयो भने त्यो चाहिँ नेपालको बोर्डर पारी हो, इन्डिया साइडै पर्छ। अनि हाम्रो यहाँ नवलपरासीदेखि चाहिँ एकदम नजिक पर्छ क्या। अनि सामानहरू एकदम धेरै सस्तोमा पाउने भएको कारणले हामी त्यहाँ जान थालेको हो। अनि यहाँ त्यहाँ पाउने हेलमेटलाई यहाँ 7-8 हजार भन्छ भने त्यहाँ लगभग 2400, 2600, 2800मा पाउँछ क्या। हजुरहरूलाई मैले हुँ गएपछि देखाउँछु है, विश्वास नलाग्न पनि सक्छ। यहीँदेखि जान्छ किन वहाँदेखि जाने हो र? सो भटौलिया चोकदेखि चाहिँ ट्याक्क भित्र छिर्ने है केटा हो।
अनि यहाँ एउटा ग्यारेज पनि रहेछ, बाइक बिग्रियो भने।
यहाँ फेन्सी पनि रहेछ, छम्मा लिएर आउने।
अँ छम्मा लिएर आउने होइन कि र। यो पनि माछा पालेको, यता पनि माछा पाले है, डह्रो माछा पाल्दो रहेछ नि त। ओ my God, restaurant restaurant.
Baby रहेछ
ए सब चौपारी छ कि बस्नको लागि यो घाम ताप्न यार, यस्तो घाममा।
ओ नयाँ मोजा हो यार,
नयाँ मजा हो अरे आमा, कहाँ राखिदिएको खुट्टा, नयाँ मजा हो भनेर।
यहाँ 2200 मोजा।
भाइ चाहिँ अब आयो खचडा बाटो,
उतैबाट भएर स्वाट्टै आउँथ्यो यार पिच अरे।
अलिकति होइन क्या के
उहाँ धुलो उठ्यो झन्।
उता धुलो खुवाउनको लागि उस आउनुभयो, यमराज आउनुभयो हामीलाई धुलो खुवाउनलाई।
आउनुभएको छ यमराज।
यो चाहिँ ओए नगर्न, यो चाहिँ सराहल गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ अरे।
हामी मान्दैनौँ, हामी
हामीलाई चाहिन्न यस्तो स्वागत, यस्तो धुलो खुवाएर स्वागत अरे हामीलाई
धुलो खाएर यहाँ हार्दिक स्वागत अरे,
हार्दिक स्वागत अरे।
हार्दिक बहिष्कार भने जस्तो।
के स्वागत हो यस्तो अरे, धुलो खुवाएर यस्तो पनि स्वागत अरे।
यो स्वागत भन्दा त धपाएकै ठिक हो,
धपकै ठिक हुन्थ्यो बरु।
त्यताबाट पनि जान मिल्छ।
यहाँदेखि लेफ्टै हो कि जाने, तर यिनीहरू कहाँदेखि जान्छन् है यिनीहरू चोरहरू, सिधै गएन घुमायो घुमायो।
घुमायो दलाली आइछ तिम्रो दाइ पनि, सब बाटो चिन्यो त्यसले।
ठ्याक्कै यहाँदेखि चाहिँ लेफ्ट जाने। यहाँ साइडमा चाहिँ यहाँ पुलिस अफिसरहरूको उस पनि छ, प्रहरी चौकी, मामा घर रहेछ।
मामा घर रहेछ यहाँ,
साइकलमा आउनुभयो भने साइकल बनाउने ठाउँ पनि छ यहाँ,
जेरी पनि पाइँदो रहेछ।
जेरी पनि पाइँदो रहेछ,
घाममा अमिलो भएर आउने, यहाँ खाएर जेरी खाएर गुलियो भएर
जेरी खाने गोलियो भएर जाने
हरिफ हुन्छ र।
हरि भन्छ नि। साइकल चलाउँदाखेरि यस्तो चलाउनु होला है, अलि अलि सेफ तरिकाले चलाइन्छ कि यस्तै चलाइयो भने नत्र लोट्न सकिन्छ, बाटो अलिकति डेन्जर छ, बाइक त कुदाइ नि के हुँदैन यो त, ए यस्तरी हिँड्छ।
बाइक त कुदाइ नि केही हुन्न। मुन्ना आइसक्रिम,
त्यो देख्न सक्नुहुन्छ त्यो धुवाँ उडिरहेको नि होइन, त्यो धुवाँ होइन त्यो बादल हो है क्या हो। ए
त्यो धुवा होइन, कार्बन डाइअक्साइड र वातावरण प्रदूषण हो।
वातावरण प्रदूषण हो, यिनीहरूले गर्दाखेरि चाहिँ हामीलाई यो हानि भइरहेको यहाँ। यस्तो बाटोमा पहाडी पहाडी हिँड्ने होइन कि अगाडि गएर धुलो खुवाउने हो क्या। अब बगैँचा जस्तो छ क्या यहाँ त, सबै रुखै रुख यार। ओए के भयो?
टोक्यो नि त बारुलाले, अब मरिने भयो। रोक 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 रोक। अया ओ मरो मरो
के भयो के भयो? ओ एम्बुलेन्स बोला, ओ एम्बुलेन्स बोला।
बारुलाले टोक्यो।
खै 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 देखा देखा त खै कहाँ हो कहाँ हो त्यो हेरौँ हेरौँ।
ए र
एमा रातो भयो है, यहाँ फुल्ने है यहाँ टोकेको।
यो त अघि नैदेखि त्यो उसो थियो।
आमा यो बुढो त जोसेर आयो क्या जोसेको यार। अब साउन्ड त चेक गरेँ होइन मैले होइन, कस्तो आएको नि अब भिडियो एडिट गर्ने बेलामा चेक गर्ने हो, कस्तो आयो होइन भनिदिनु होला होइन, साउन्ड कस्तो आयो ट्याक्क लाएर। यसको सबै रिभ्यू पनि दिन्छु मैले एकचोटि, रिभ्यू चाहिन्छ भने कमेन्ट गरिदिनु होला है। यो माइक सेटअपहरू अनि कुन कुन माइक युज गर्यो, कुन क्यामेरा हो, सबै कुराहरू कमेन्ट गरिदिनु होला। रिभ्यू दिनुपर्छ भने चाहिँ म सबको रिभ्यू दिन्छु। मोबाइल होल्डर, मोबाइल फेरि यो भ्लगको लागि सेटअप कसरी गर्यो मेरो होइन, हेलमेट सेटअप, माइक एडाप्टर, सब कुराको म रिभ्यू दिन्छु, कमेन्ट गरिदिनु होला चाहिन्छ भने त्यो चाहिँ है। हजुरहरूकै लागि भनेर बनाउने यति दुःख गर्ने है, कमेन्ट गरिदिनु होला होइन, हजुरहरूले भनेको पुरा पुरा भइहाल्छ नि। पहिला यो पुल थिएन होइन, खोला तरेर जानु पर्थ्यो, अहिले चाहिँ पुल बनाइरहेछ के।
उताबाट नि पुल बनाऊ, उहाँबाट नि पुल छ।
अँ उतादेखि नि पुल छ, त्यही राम्रो। पहिला चाहिँ म पहिल्यै साइकलमा आउँदाखेरि चाहिँ यो खोला तरेर जानु पर्थ्यो कि, अनि कहिलेकाहीँ चाहिँ बाढी आएको हुन्थ्यो, साइकलै बोकाइन्थ्यो। अनि यो चाहिँ को अरे यहाँको मूर्तिको चाहिँ यहाँको दादा हो?
होइन, यो उहाँ उसो के यो बाहुबली छन् नि, बाहुबली सिमेन्ट, मानिसमध्ये साम्राज्य बनाउने सिमेन्ट, नाइडु सिमेन्ट भन्ने त यिनै नाइडु सिमेन्ट यिनैले बनाएका हो।
अँ थाहा छ। अँ
अनि यिनले मानिसमध्ये साम्राज्य बनाएका हो के, अनि तिनीको त्यही भएर यहाँ तस्बिर राखेका छन्।
ए हामी चाहिँ अब यो ठुटीबारी आइयो, देख्न सक्नुहुन्छ है। अब सुरु भयो महेशपुर भयो यो चाहिँ होइन, ट्याक्क लाएर देख्न सक्नुहुन्छ।
यो महेशपुर
यहीँदेखि अब यिनीहरूले के गर्छन् भने यही इन्डियाको बोर्डर पारीदेखि सामान ल्याएर यहीँ बेच्छन् क्या।
इन्डियाकै हुन् यिनीहरू।
हुन फेरि इन्डियाकै हो फेरि। अनि यहाँ चाहिँ प्रो राइडरहरू यस्तो यस्तो हुन्छ नि होइन, बाटो नहेरिकन चलाएन। अर्को प्रो यो अगाडि।
साइकल
ए के गरेको र यार,
माग्दैन क्या हिँड्न,
यस्तरी रोक्यो भने ठाउँको यस्तो डराउँछन् लाइसेन्स नभएपछि। लाइसेन्स त मैले पनि ल्याएन नि यार,
यहाँबाट त यहाँ आउन पनि के लाग्छ र,
म ल्याएन लाइसेन्स बिल्कुल केही ल्याएन झन्, मागो भनिरहने इसुपलाई दिने हो।
पुलिस नि छैन नि होला, मजै आउँछ।
त्यही त। हजुरलाई मैले आज नेपाल र इन्डियाको भिन्नता देखाइदिन्छु कि कति फरक छ भनेर। यो चाहिँ नेपालको बाटो हो होइन, कस्तो स्टार्ट बन्द हो क्या बाइक यार। यो चाहिँ नेपालको बाटो हो होइन, यो नेपाल हो, यो हो होइन, यो सब नेपाल हो। यताउता हेर्न सक्नुहुन्छ है, सब नेपाल हो यो चाहिँ होइन। पनि अगाडि देख्न सक्नु धन्यवाद लेखेको छ है। यो सब नेपालको भयो, यता रिक्सा सेक्सा यो सब नेपालको हो होइन। हजुरहरूलाई अब यो अब म नेपाल छु ल ल। अब चाहिँ यो बिच बाटो चाहिँ कसको हो ल भन् त ल।
यो बाटो यो लाइनको होइन, यो लाइनको यो पृथ्वीनाथ
अँ यो बाटो कसको हो? होइन जमिनको हो होइन। त्यो ल थर्टी बारी आयो है हामीलाई। ल यो चाहिँ अब इन्डियाको, अब यहाँ चाहिँ क्यामेरा अन गर्न दिन्न। योभन्दा अगाडि चाहिँ होइन मेरो मोबाइल खोज्थ्यो त्यो यिनीहरूले चाहिँ खोज्थ्यो मेरो मोबाइल। अब थर्टी बारी है ल, देख्न सक्नुहुन्छ कपडाहरूको sale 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 सब सेल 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 लगाइरहेको छ यहाँ है। Sale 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 sale
तेल लगाएको, तेल तेल
सस्तो सस्तोमा sale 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 sale. यो अगाडि जाऊ न है थाहा भएको मान्छे,
थाहा भएको मान्छे जान न।
तस्करीहरू अगाडि हिँड।
इन्डियाको त्यहाँ माग्ने कतापट्टिको भनेर सोध्नु भन्ने।
के भन्ने अरे,
किधर मिलता है भन्न, हुक्का किधर मिलता है भन्न। के जनाब रुकिए,
कितना भिडभाड है इधर, आमामामा छ्या।
कितना भिडभाड है आमा मामा हो। ये गरीब इंग्लिश इंग्लिश एंड हिंदी आता है। कितना भिडभाड है इधर आमा मामा।
नयाँ निकालेको नि त मैले यार।
हुनुपर्छ। कितना भिडभाड है माइरे my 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 my.
ल तस्करीहरूले के खोज्दै हिँड्यो। सो फाइनली हामी चाहिँ अब यहाँ
सुन्नेको खुट्टा
हिँड्नै मिलेन,
खुट्टा सुन्नेको हेर्न
अझै फुलिदिन्छु नाच्दिनँ। आइज यहाँ सोध्दा आइज।
ऊ निलावाला।
यही हेलमेट अहिले देखेको सेम वास हाम्रो यो हल्का हल्का पेन्टिङ फरक हो। यो चाहिँ हो चाहिँ उकिन्छ पछि छाला छाला उकिन्छ।
होइन, प्रिन्ट मात्रै फरक
ए अगाडि यसको चाहिँ यो रहेछ, अलिकति पेन्टिङ फरक छ अलिकति, हेर्छ धेरै फरक छ। यसको प्राइस चाहिँ कति हो?
कति 2800 हुन्थ्यो
सिसा चाहिँ बबल रहेछ, डबल भाइजर होइन त, सिङ्गल रहेछ, सिङ्गल हो, भित्र छैन।
नेपाली, 2800 हुन्थ्यो यहाँमा त उस पनि छ नि त।
के भयो त्यो हान्यौ क्या मान्छे कि चिनेको मान्छे भन न।
के र
अनि अर्को चाहिँ यो हो नि त खिचेको फोटो, यो हो कि हाम्रो जस्तो सिम्पल।
ए खुट्टा सुन्ने यत्रो भइसक्यो रहेछ।
यो 3200 यो
हस्पिटल
तिम्रो लागि किनिदिनु थालेको क्या,
5 वर्ष।
गिफ्ट हानिदिने भनेर क्या। कस्तो कस्तोमा बिजनेस गर्छन् केटा हो, हेर यहाँ हेर, यत्रो छुपडीमा यसो हेलमेट राखेर हेलमेट बेचिदिनु राख्दैन।
9 त यहाँदेखि 28।
पुदिना
सो हामी चाहिँ गन्नेको जुस खाएर हिँडिसकेको छौँ।
गन्नाको कि उखुको किन र इन्डिया भनेर हिन्दी बोलिदिने फेरि
म यसो बुझ्छ नि यार त्यो भने नि यार।
गन्न चुस के हो।
अब चाहिँ हामी नौ तनावतिर हिँडेको है, यहाँ चाहिँ सामान पाइएन।
28 किलोमिटर
यहाँदेखि चाहिँ 28 किलोमिटर रहेछ है, टाढै रहेछ। अब त्यही पनि हामी हिँड्दै गयो चल्दै गयो। लागि भनेर मैले इन्टरनेसनल टुर गरिरहेको छु, देख्नु भएको छ होला होइन। हामी नेपालदेखि इन्डिया पनि आइसकेको छौँ भिडियो बनाउनको लागि होइन। त्यो भएर यसो एउटा सब्सक्राइब चाहिँ हान्नै पर्छ है, यो बुवाको लागि भयो भने एउटा सब्सक्राइब गरिदिनै पर्छ क्या, गरिदिनु।
गरिदिनै पर्छ।
यस्तो भयो भने खाली खुट्टा खाली खुट्टा चलाउनु भयो यार, गर्नै पर्छ।
एक सेयर बराबर 1 रुपियाँ, एक सब्सक्राइब बराबर 1 रुपियाँ भन्ने हुन्छ एउटा केस।
के अरे अँ आइसी अझै आइसकेको रुपियाँ। तिनीहरू खै के?
बिस्तारै बिस्तारै जाऊँ न।
तिनीहरू धेरै अगाडि छन् नि त यार।
ए 29 किलोमिटर रहेछ।
आमामामामा 29 किलोमिटर,
अरे
अरे बाबा रे, गाँड फाट जाएगा हमारा, इतना गर्मी है इधर।
इतनी धूप में तो गांड फट जाए।
हो बुझ्यो, हम लोग इंटरनेशनल टूर कर रहे हैं, देख लो के अरे बोल्न नहीं आउना हिंदी यार। देख लो इधर कितना गरम है, गरम, इतना गरम।
अरे गांड फाड़ दूंगा भोसड़ी के।
ये देखो उधर देखो, वो भगवान का नाम क्या है? हनुमान जी की जय, हनुमान जी की जय, जय हनुमान। यहाँको चाहिँ एउटा के मनपर्छ भने मलाई नि, जस्तो बाटो पनि पिच हुने कि है, जस्तो गाउँको होस्, भित्री बाटो होस्, गल्लीको बाटो होस् है, सब बाटो पिच हुन्छ कि यता चाहिँ है। त्यही बवाल लाग्छ कि मलाई देख्ने आउनु चाहिँ। यस्तो गल्ली बाटो छ नि होइन, त्यही पनि सब पिच छ क्या बाटो चाहिँ, यही बवाल हो न जे भए नि। त्यही हो कि यो भ्लगरहरूको लाइफ भनेको यस्तै रहेछ कि, बाइकरहरूको लाइफ भनेको एउटा बनायो एउटा बिग्रिन्छ, ल अब त अब आनन्द भयो यो किने भन्ने भयो, त्यही सबै पुग्दै नपुग्ने क्या जति किने नि। फर्स्टमा अब क्यामेरा थिएन है, क्यामेरा किनेँ, हो खुसी भयो लास्टै। त्यसपछि फेरि भएन, माइक चाहियो, फेरि माइक किनेँ, अब चाहिँ हुन्छ भने तब भएन, फेरि अब एउटा प्लस चाहिने त्यो किनेँ, फेरि भएन। अब सबै कुराहरू सेटअप भइसक्यो, फेरि अहिले हेलमेट भएन, फेरि जति भए पनि नपुग्ने क्या आमामामा लाइफ त छ्या। यत्रोसम्म मेन्टेन गरेर चलाएकै थिएँ है, लास्टै हुने कि के भन्नु अब है। यताको पेट्रोल पम्प, इन्डियाको पेट्रोल पम्प। अनि यताको नराम्रो चलन भनेको चाहिँ एउटा मेन चलन भनेको चाहिँ हेलमेटै नलाइकन चलाउने कि बाइक चाहिँ। यो चाहिँ मलाई मनै पर्दैन कि यिनीहरूको बानी के देख्न सक्नुहुन्छ चाहिँ, हेलमेटै नलाउने कि ऊ अगाडि देख्न सक्नुहुन्छ हेलमेटै नलाउने के, कोही कोहीले लगाएको हुँदैन होइन, धेरैले जस्तो धेरै जस्तो चाहिँ हेलमेट नलाउने के, सानमा यत्तिकै हिँड्ने के। ए यिनीहरूलाई फेरि टपो भन्यो नि चुरी फुरी दिए जस्तो हुन्छ क्या, अनि टपिहाल्छ नि किनभने हामीलाई फेरि कस्तो हुने कि यिनीहरू मान्छेहरू कस्तो के सोचाइ चाहिँ कस्तो हुन्छ यार। नर्मली मैले चितेको यिनीहरूलाई यसलाई टपे जस्तो लगाएर अब टप्न खोजिसक्यो अगाडि गएर, अचम्म गर्छ यार। ला चुरी फुरी दिने है, अनि यसलाई मैले चुरी फुरी निकाल्छु, यसको चुरी फुरी मैले यसको चुरी फुरी निकाल्छु, फेरि हान्यो हो नत्र भए यसको चुरी फुरी म निकाल्थेँ। यता चाहिँ नेपालमा भन्दा नि बढी गर्मी हुने रहेछ यार, लाज गर्मी हो केटा यता त यार। यस्तो पोल्यो नि बाइकमा हिँड्दाखेरि पनि, अनि बिचरा यो यस्तै मान्छेहरू यसरी भैँसी चराउन चाहिँ कसरी सक्यो होला भन्ने सोचेको मैले। यस्तो घाममा हेलमेट नलाइकन हिँडेन चाहिँ, हामीलाई हेलमेट लाउँदा त यस्तो घामले पोल्यो, हेलमेट नलाइकन यसरी हिँड्दा अनि यो भैँसी चराउन हिँड्दा कम गर्मी भयो होला। आमामामामामा छ्या, यता त हिँड्नै नसकिने गर्मी हो यता त, यस्तो घाम छ यार। ओ my God, लाज गर्मी हो यार यता त, यस्तो तातो रापा खाने अब भनेर भनेर अब पत्याउनु नहोला है, यस्तो रापा खाने है, आँखा पिरो भयो, अनि आकाशतिर पनि तातो रापा अनि त्यसमाथि हावा पनि झन् तातो हावा अनि जमिन पनि तात्यो, सब तातेर बाफिएर सबै तातो भयो कि, अनि शरीर पनि झन् तातो भइसक्यो, कपडाहरू पनि लास भयो यार। अनि यताको सिस्टम चाहिँ अनि अर्को के राम्रो भयो भने यहाँ चाहिँ अब एकचोटि बाइक किनिसकेपछि चाहिँ हाम्रो नेपालमा जस्तो कर तिरेको तिरै गर्न चाहिँ पर्दैन कि है। त्यो चाहिँ एउटा बेस्ट राम्रो लाग्छ कि मलाई। त्यही भएर इन्डियामा चाहिँ जति महँगो बाइक पनि मैले सहज तरिकाले किन्न सकिन्छ कि।
नेपालमा बाइक किनेपछि अब त्यो कर तिर्दा तिर्दा बेहाल बनाउँछ है, एउटा बाइकपछि दुईवटा बाइक किन्न सकिन्न। इन्डियामा चाहिँ बाइकहरू किनेरै थुपार्छु भने पनि सहज तरिकाले सकिन्छ के, किनकि यसमा कर तिरिरहनु पर्दैन कि एकचोटि किनेपछि जति तिर्ने तिर्यो, त्यसपछि पछि चाहिँ तिर्न पर्दैन क्या। अनि यो सिस्टम चाहिँ एकदम राम्रो सिस्टम हो होइन। त्यो भएर इन्डियन भ्लगरहरूको हजुरहरूले भ्लग हेर्नुहुन्छ भने उनीहरूसँग बाइक यति धेरै हुन्छ नि होइन, हजुरहरूले देख्न सक्नुहुन्छ यति धेरै बाइक हुन्छ नि। उनीहरूले मस्त थुपारेर राख्छन् कि मन परेको बाइकहरू, सुपर बाइकहरू छुट्टै, अनि यो डर्ट बाइकहरू छुट्टै, सब बाइकहरू किनेर राखेको हुन्छन् कि। किनकि एकचोटि किनेपछि पछि करै तिर्न पर्दैन कि, नेपालमा जस्तो कर तिरेको तिरेको गर्न पर्दैन कि है। इन्डियाको सिस्टम जस्तै नेपालमा पनि यो सिस्टम लागु भयो भने चाहिँ नेपालको मान्छेहरूको सबैको घर घरमा बाइक स्कुटीहरू त सबैको हुन्छ क्या, 100% हुन्छ क्या यो चाहिँ। अब हाम्रो नेपालतिर त अब ल हामीले फार्मेसी पढ्यौँ भने पनि, मेडिकलहरू केही पढ्यौँ भने पनि के अरूकोमा जब गर्छौँ नि हामीसँग सर्टिफिकेट भएर नि। यहाँको मान्छेहरूले चाहिँ त्यस्तो जब गर्दैन के, उनीहरूले चाहिँ मस्त आफै हो कि आफै एउटा फार्मेसी खोलेर आफैले चलाइदिन्छन् कि एक्लै के। ए यहाँ छ्यापछ्याप्पी हुन्छ है, त्यही पनि उनीहरूले अरूकोमा काम गर्नभन्दा आफैले बिजनेस गर्छन् कि। यिनीहरूको सोचाइ के छ भने अरूको गुलाम हुनभन्दा आफू मालिक हुन ठिक भन्ने यिनीहरूको सोचाइ छ क्या। यो चाहिँ मलाई अति मनपर्छ इन्डियाहरूको यो भनाइ चाहिँ मलाई लास्ट मनपर्छ है। अरूको गुलाम हुनभन्दा म आफ्नै मालिक बन्छु भन्ने सोचाइ छ कि यिनीहरूको चाहिँ। यो चाहिँ एकदम राम्रो हो है यो कुरा चाहिँ। त्यही भएर यहाँको चाहिँ हरेक साना साना मान्छेदेखि ठुला ठुला मान्छेहरू सबै बिजनेसम्यानहरू हुन्छन् कि। यिनीहरूले अरूको जागिर गर्नभन्दा आफैले बिजनेस गर्छन् कि, सानो होस् तर बात छैन, यिनीहरूले बिजनेस गरिदिन्छन् कि। त्यही राम्रो हो कि यताको चाहिँ। इन्डियाको बस देख्न सक्नुहुन्छ यस्तो है। हामी चाहिँ फेरि सुनौलीतिर आयौँ यत्रो बाटो घुमेर है, सामानको लागि भनेर धेरै टाढा आइसक्यौँ हामी त। यत्रो बाटो घुमेर फेरि सुनौलीतिर भैरवदेखि आउने सुनौलीमा आइसक्यौँ।
गएर
खै गएन जस्तो लाग्यो अरे, भिडभाड छ नि है, यहाँ चलाउने होइन, यहाँ दौडाएर हिँड्ने जस्तो भयो बाइक हेर्नु खुट्टाले टेकेर।
लास्टै
लास्ट भिड नि यता त छ्या। मलाई फेरि यस्तो भिड भयो भने मनै पर्दैन,
मजा आउन्न भन न, मन पर्दैन होइन, मजा आउन्न।
मजा आउन्न।
गाइस 2 सेकेन्डमा ब्रेक हान्ने, 4 सेकेन्डमा गियर बढाउने।
अनि यी हेर्नु फेरि हिँड्न पाएन, रोक्न पऱ्यो। साइकल यो बाइक चलाएको र दौडाएको एउटै एउटै हुन्छ यहाँ त।
एउटै हो, एउटै हो।
ल हेर्नु न भिड, हेर्नु न भिड, आमामा मान्छे हो कि किरा हो यो। यो बाटो त हिँड्दै हिँड्ने बाटोमा हामी बाइक लिएर हिँड्यौँ होला। अनि देख्न सक्नुहुन्छ नेपाली पैसाहरू यहाँ यसरी यहाँ चाहिँ सुकिङको लागि राख्दो रहेछ नेपाली पैसा त यार।
बेइज्जत भयो नेपालको यसरी नेपाली पैसा
हार हो कि हार हो, हार।
हार अरे देखो इधर देखो
बिहामा युज गर्न आयो क्या, नेपाली पैसाको बेइज्जत भयो क्या।
क्या चारजना त भेट भयो है। अनि अब त्यो इसुप र अर्को साथीलाई चाहिँ हामीले भेट भएको छैन है। यिनीहरू अब घरतिर गए कि अब पछाडि छन् कहाँ है, हाम्रो भेट भएन। तिनीहरू कहाँ छन् कता गयो है, भेट भएन। हाम्रो सिमले नि काम गर्दैन, तिनीहरू नि कहाँ छन्, तिनीहरूले नि हामीलाई भेट्टा छैनन्, हामीले पनि तिनीहरूलाई भेट्टा छैनन् के। अब कहाँ छन् कहाँ नै भेटै भएन हाम्रो। हामी चाहिँ अब फर्किँदैछौँ होइन। अब चाहिँ सुनौली गइन्छ यहाँदेखि अगाडि चाहिँ सुनौलीतिर जाँदैछौँ त्यहाँदेखि। अब हेरौँ के हुन्छ, अब भेटसेट भएन हाम्रो है केटा हो। के हुने हो खै, केटाहरू कहाँ गए थाहा भएन हामीलाई नि, तिनीहरूलाई पनि थाहा छैन हामी कहाँ भन्ने। यस्तै हो कि अरू देशमा अब सँगसँगै हिँड्नु पऱ्यो, तिनीहरू अगाडि लुत्ती अगाडि गइदिए अनि हामी पहाडतिरको साइडमा भयो अनि भेटै भएन क्या। त्यही भएर अब कहाँ पुग्यो कहाँ पुग्यो है। चाहिँ उतादेखि घुमेर उताको ठुटीबारीदेखि घुमेर हामी सुनौलीदेखि आइसक्यौँ।
सुनौली
सुनौलियादेखि
फर्स्ट टाइम पनि सुनौली आएको म यार,
बोर्डर पारी जाँदैछौँ, अब चाहिँ नेपाल जाँदैछौँ हामी।
फर्स्ट टाइम पनि सुनौली आएको।
फर्स्ट टाइम हो बदला यता।
अनि
हामी चाहिँ यहाँदेखि बोर्डर क्रस गर्दैछौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ।
सुनौली मामा घर।
सो अब चाहिँ हामी नेपाल आइयो है। हामीले चाहिँ एक राउन्ड लगाएर आयौँ, नेपाल आइयो है।
हामी फाइनली नेपाल आइयो।
उतादेखि ठुटीबारीदेखि घुमेर सुनौली हुँदै फेरि अब यो भैरवा जान्छ यो बाटो सिधै। अब
ठुटीबारी सुसपुरा
लुम्बिनी 126 किलोमिटर, पोखरा 180 किलोमिटर। यहाँदेखि चाहिँ हामी राइट जानुपर्ने हुन्छ।
ट्याक्क लगाएर यहाँदेखि राइट गएपछि हामी डाइरेक्ट परासी पुग्छौँ। यो बाटो सिधै जानु भने भैरवा गइन्छ, हामी चाहिँ यता परासीतिर।
हिँड।
कोसिस गर्दैन खोलेर,
साह्रो छ।
ट्राई गर्न, ट्राई गर, खोल। चेक त गर्नु पऱ्यो नि हेरेर।
खोल्नै नसक्ने। ल जाऊ जाऊ।
खोल्नु नसकेपछि त सामान झन् के हाल्ने मलाई त।
फोडेर हालिदियो।
ल गयौँ सर। सो अब नेपालमा नि यसो चेक हानिदिइरहेको अरे हामीलाई।
चेक हान्नु पर्यो नि सोल्टी साहब, सेफ्टीको लागि।
हो सही हो यार। यो कोइला होइन, यो कोइला होइन, कोइला।
पहिला यतापट्टि
त्यही हो, लाइसेन्स बिल बुक थिएन, चेक नभए हुन्थ्यो भनेको धन्न केही भएन यार। लाइसेन्स बिल बुक बिना हामी यत्रो घुमेर आइयो इन्डिया गएर अझै
स्कुटीले बचायो।
मजा आयो। हामी चाहिँ बल्ल परासी आयौँ है। अनि तिनीहरू चाहिँ इसुपहरू चाहिँ कहाँ गयो, इसुपहरू चाहिँ उतै परासीदेखि अगाडि उता भुमैतिर गएर बसेछन् अरे। अघि कुरा भएको थियो इसुपहरू क्या, म भटौली गएर बसेन होइन।
हटौली
बजार रहेछ शनिबार, देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ हामी अब सिधै जान्छौँ, सिधै गयो भने उता भटौलीतिर गइन्छ।
सिधै है।
सिधै गयो भने भटौली गइन्छ। अनि यहाँदेखि लेफ्ट जानु भने त भनिरहेको हरेक भिडियोमा है, घुम्मै पुगिन्छ भनेर बनाउँदै रहेछ त्यहाँ।
गर्दा रहेछ यार। अझ
त्यहाँ त बाटो छ, बाटो बन्द
बन्दै छ, यता छेउबाट हिँड्नु न। पुल गराउनु लागेको।
जान्छ बाइक जान्न, फर्का